महालेखाका अनुसार सडक विभाग र मातहतका 7वटा निकायले आफ्नै इन्जिनियर भएर पनि विदेशी परामर्शदाता नियुक्त गरी 18 करोड 1 लाख रुपियाँ परामर्शदाताकै नाममा रकम विदेश पठाएका छन्। त्यस्तै सहरी विकास विभागले मातहतकै कर्मचारी हुँदाहुँदै पनि 1 करोड 69 लाख रुपियाँ परामर्शदातालाई दिएको छ। 18 वर्षअघि सुरु भएको बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाका लागि छुट्याइएको 23 अर्ब 45 करोड 86 लाख मध्ये 3 अर्ब 38 करोड 12 लाख रुपियाँ परामर्शदाताकै लागि छुट्याइएको छ। 2071 असारसम्ममा मेलम्चीका लागि खर्च भएको 12 अर्ब 13 लाख मध्ये 3 अर्ब 37 करोड 29 लाख परामर्शदाताले लगिसकेका छन्। मेलम्चीको निर्माण कार्य सकिँदा विदेशी परामर्शदातालाई दिनुपर्ने भुक्तानी अझै बढ्ने देखिएको छ। तथ्याङ्क अनुसार उपक्षेत्रीय यातायात अभिवृद्धि परियोजनाका लागि कुल लागतको 25% रकम परामर्शदाताका लागि छुट्याइएको छ। त्यस्तै मेलम्ची खानेपानी आयोजनाको कुल लागतको 14.42%, सडक क्षेत्र विकास आयोजनाको 10%, सासेक रोड कनेक्टिभिटी आयोजनाको 5%, काठमाडौँ दिगो सहरी आयोजनाको 38% रकम, भेरी बबई डाइभर्सनको करिब 5% र शिक्षा मन्त्रालय अन्तर्गतको व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजनाको 29% रकम परामर्शदाताका लागि विदेशिएको छ। त्यस्तै निर्माण कार्य नै अन्यलमा रहेको बुढी गण्डकी जलविद्युत आयोजनाको 64 करोड 59 लाख 74 हजार रकम विदेशी परामर्शदाताले लगेका छन्। अहिले देशभर चलिरहेका वैदेशिक सहयोगका आयोजनाहरूमा 3000 भन्दा बढी विदेशी परामर्शदाता कार्यरत रहेको विभिन्न तथ्याङ्कले देखाउँछ। तर ठ्याक्कै कति परामर्शदाता नेपालमा कार्यरत छन् भन्ने तथ्याङ्क कुनै पनि सरकारी निकायसँग छैन। यसरी हेर्दा वैदेशिक सहयोगको सरदर 30% भन्दा बढी रकम उनीहरूले नै परामर्शका नाममा उतै लैजाने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।